यहाँनिर पाइप तान्ने हरेक क्षेत्रमै जोडिनु भएको छ। त्यही भएको हुनाले त यो सफलता भएको छ मेयर साम्पाङ राईज्यूको अभियानमा। त्यो एकदमै खुसी लाग्छ क्या, यस्तो लाग्छ कि धराने हुनुमा चाहिँ एकदमै गौरव लागेको छ होइन। त्यही भएको हुनाले हरेक क्षेत्रमा चाहिँ महिला दिदीबहिनीहरूलाई पनि जोड्नुपर्छ भन्न चाहन्छु र सकारात्मक रूपमा सबैजना अघि बढ्नुपर्छ भन्न चाहन्छु। र यहाँ मेयर हर्क साम्पाङ राईज्यूको अभियान अर्थात् महिला दिदीबहिनीहरूलाई जसरी जोडेर अगाडि बढ्नुभएको छ नि, साथमा साथ लिएर होइन, सकारात्मक सोचले अगाडि बढ्नुभएको छ नि, त्यसै गरी राजनैतिक दलका नेतृत्वहरूले पनि यो सोच्नुपर्छ। यहाँ मेयर हर्क साम्पाङ राईज्यूको अभियानबाट चाहिँ उहाँहरूले पनि यो कुराको ज्ञान हुनुपर्छ, अनि मात्र देश होइन अघि बढ्छ भन्न चाहन्छु। र एकदम
छ भनेर मलाई पहिल्यै भन्थ्यो क्या भाइले, चिनिहाल्छ नि यो। झन् यहाँ हामीले भन्दा विदेशमा चाहिँ धेरै छिटो हेर्दै रहेछ क्या, सबै मिडियाहरू चिन्छ नि, उसले त टिपेर राखेको हुन्छ नि त त्यसरी।
धरान अनलाइन मिडिया
पछि त माथि आउनुपर्ने नि त यो।
हो, यहाँ ठुल्ठुलो अगाडिको माछा चाहिँ यो ठुलो
कत्रो ठुलो, यो त पहिलाको होला है,
पहिलाको त्यसमा पहिला
ज्ञान छ है तपाईँको, किनभने सानैदेखि तपाईँ त्यहाँ काम गरेको बाबा आमासँग होइन, धुलै हिलै भएर काम गरेको मैले पनि देखाएको छु। त्यो माटो छुन, हिलो छुन, गोबर सोर्न घिन लाग्दैन नि त?
लाग्दैन नि।
गुड यार, गजबको। ल खुसी लाग्यो। दोस्रो पुस्ता आउँदै हुनुहुन्छ हाम्रो बसन्तटारको होइन, होनार पुस्ता। अनि त्यो बाबाहरूले त्यो काम गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ, के तपाईँलाई के सोच्नुहुन्छ?
बाबाले त्यस्तो काम गर्दा साह्रो गर्व लाग्छ, राम्रो पनि लाग्छ, त्यसै राम्रै लाग्छ।
राम्रो लाग्छ है?
मलाई चाहिँ राम्रो लाग्छ। त्यस्तो भन्नाले नराम्रो त्यस्तो केही चाहिँ छैन मेरो चाहिँ, गुनासोहरू केही छैन।
केही छैन होइन? हो पक्कै पनि। अनि कहाँ पढ्दै हुनुहुन्छ?
अहिले म डिपोमा एसी दिएर अहिले भर्खरै बसेको।
ए एसी दिएर, ल एकदम गुड यार। अब के छ भविष्यमा, के पढ्ने?
मेरो चाहिँ एग्रिकल्चरतिरै पढ्ने छ मेरो विचार चाहिँ।
ओहो, ल साह्रै राम्रो, साह्रै राम्रो। ल thank you, तपाईँको उज्जवल भविष्यको कामना।
हजुर हुन्छ, धन्यवाद।
आमा यता आउनु होइन, उहाँ त घुम्न लमजुङबाट आउनु भएको उहाँहरू। अनि आमाको हातबाट माछा चाहिँ ठिक्क यहाँ साइड जुर्यो।
ओहो।
अनि उहाँ आमाको हातबाट चाहिँ युके बस्नुहुन्छ।
हजुर।
लमजुङबाट हेरिराख्नुहुन्छ अरे। भीमबहादुर गुरुङ यहाँ डोनेसन पनि गर्नुभएको छ।
हजुर।
50,000।
हजुर।
यहाँ कुन चाहिँमा भन्ने चाहिँ कन्फ्युजन भयो उहाँको श्रीमान।
हजुर। ए
ठ्याक्क यहाँ आउनुभएको छ। एउटा निकाली
छोराले गर्नुभएको। ए ल बुवाको नाममा। लु आमालाई स्वागत छ धरानको यो पार्कमा।
धन्यवाद।
कति वर्ष पुग्नुभयो आमा?
87।
87। ए के नाम आमाको? ओहो लु अब यहाँ तपाईँको हातबाट माछा छोड्नु पर्ने भयो, यहाँ उद्घाटन गर्नुपर्ने भयो।
आमा आउनुहोस्। होइन होइन, पोके पोका हो, एक एक पोका, एक पोका उहाँलाई। तपाईँलाई यो एउटा लु यहाँ पक्रिनुहोस् लु। लु यहाँ छुनुहोस् तपाईँले। होइन पोके पोके हो
झोला झोला
खन्याउनु, झोला सामान खन्याउनु।
कसैले सहयोग गरिदिनु
प्लास्टिक चाउमिन चाउमिन चाउमिन
अड्क्यो अड्क्यो।
भिडियो त गइरहेछ नि फेरि।
कहाँ जिस्किएको भने कहाँ खान्छ हौ, माछा खानु त मन लाग्दैन।
मैले जो गर्नुभएको माछा नखाने मान्छेले
तलैबाट हाल्नु न, तलैबाट मर्छ हौ।
तर माथिबाट हाल्दा त
नराम्रो त्यहाँ माछा अलिकति अड्क्यो,
खानु भयो राम्रो।
एउटा दुइटा अड्क्यो जस्तो छ।
यसलाई के हुँदैन,
हो। ए दुलो, ए ल ल
एउटा मात्रै अड्केको रहेछ।
ए अर्को दुलोमा पसेछ।
बाटो बल्छ दुईपल्ट भएछ, अलिक बाटो
बाटो भएछ त्यो माछा चाहिँ अलिक है, ठुलो पनि रहेछ नि त, त्यो भएर। ल गयो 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 गयो, त्यसलाई पनि दुलो। फाइनली माछा।
ल माछा रिलिज भयो
अब अरूहरूलाई
माछाहरू कुद्दैछ है।
कुद्यो भने।
माछा कति छ त?
यहाँ त पहिल्यै माछा लाग्थ्यो यहाँ।
यहाँ अगाडि गइरहेको
माछा पहिला खाइदियो
छ, अलिअलि रहेछ,
पहिला। ल फेरि अब चाहिँ कुन खालको माछा आउँछ हेरौँ।
टेपिलिया नै
ए हो।
ल अब हाम्रो गङ्गा माइजूको
अलिक पातलो मान्छेलाई छिराइदिनुपर्छ त्यहाँबाट। पातलो मान्छे
लीलालाई। लीला कताको लीला?
लीला यता पछाडि। सानो मान्छेहरू त खै कुन कुन कुनामा हुन्छ थाहै हुँदैन।
ओ लीला ए यहाँ रहेछ।
ठुलो मान्छे
अन्तिममा चाहिँ त्यहाँ के भने नि पातलो मान्छेलाई पनि
छिराइदिनु क्या
ठुलो उद्घाटन गर्ने।
सर के डाइरेक्ट।
फेरि तिमी रिसाएर फेरि त्यहाँ
माछा बनायो, माछा नाम त्यो भनेर माऱ्यो नि फेरि।
होइन अनि लीला खोइ के खोइ बोल्दैन, उहाँले छेल्नु भएको थियो क्या मलाई।
फाइनली अब चाहिँ गङ्गा
दिदी
डाइरेक्ट घर यो नि त पारा।
आयो आयो
आयो आयो। खाओ खाओ, खाइ नसक्ने गरी गङ्गा दिदीले हालिदिनु माछा आज।
ए माइजू साँच्चै फेरि आउला नि चोर्न।
खाऊ भनेकै छ होइन, अनि भोलिको दिनमा मर्दैन नि हो र।
ए मरेर छ एउटा दुईटा तिनवटा रहेछ।
हो र, उतैबाट मरेर आएको छ तिनवटा।
तिनवटा।
रामदाई तिनवटा माछा मरेछ, तिनवटा माछा मरेछ ऊ। होइन त्यो मरेर
होइन, मरेपछि त माथि आउनु पर्ने नि त्यो हो।
हो यहाँ ठुल्ठुलो अगाडिको माछा चाहिँ यो ठुलो
कत्रो ठुलो, यो त पहिलाको होला है, पहिलाकै माछा रहेछ नि त।
पहिलाको त्यसमा पहिलाको
ओ my God, ल साथी भयो कस्तो मजाले।
कत्रो ठुलो छ नि।
हिरामाया गुरुङ आमा उहाँले हेर्दै हुनुहुन्छ।
माछाले पनि नयाँ एक्सपिरियन्स गर्यो।
सुरुङ, प्लास्टिकको सुरुङबाट तल
क्या मजाले माछा पनि छिटो निकाल्दै झर्दैछ।
उहाँ चाहिँ झाक्रिदह र ममता क्षेत्र पार्क निर्माण समितिको अध्यक्ष हुनुहुन्छ हिरामाया गुरुङ।
आमालाई चाहिँ
उहाँकै नेतृत्वमा बनेको यो पार्क झाक्रिदह चाहिँ।
झऱ्यो झऱ्यो सबै झऱ्यो। ऊ अर्को पनि पछाडि बस्छ।
पात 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 होला, पात पात होइन र।
माछा त पोखरीभन्दा धेरै माछा होइन। यो त ठुलो हुँदा त माछा त है
फिसिङ गर्न आउनु
पानीसँगै माछा।
ठुलो माछा रहेछ के एउटा त। ओहो ओ ला साथी होला तिनीहरूको त ठुलो माछा रहेछ।
अनि भ्यागुताले आँ गरिरहेको छ, भ्यागुताको मुखमा छिरेन त एउटा पनि। भ्यागुताले आँ गरिरहेको छ, एउटा पनि छिरेन।
पा हो।
पा पनि भ्यागुतै हो।
होइन नि, पा र भ्यागुता फरक।
तपाईँले सुन्नुहोस् न, सुन्नुहोस् न।
होइन हौ, दहभन्दा धेरै माछा हुन आँट्यो त हौ न। आमामामामा, यो बाफ्रे। माछा चाहिँ
भ्यागुता पनि खुसी भयो, किनभने उसको साथीहरू आयो नि त वरिपरि। भ्यागुता पनि खुसी भयो आज।
तल गर्दा गर्दा तल पनि उठाउँदैन मान्छेहरू। कहाँदेखि आएको है?
मिलन भाइ ल्याउ दाजु र भाइ
उहाँकै भाइ है, भाइको नामबाट यो
मुनिबाट तपाईँले उयो गर्ने, मैले माथिबाट।
के भयो? ठिकै गयो क्या हो?
प्लास्टिकै छोड्यो?
होइन नि,
डबल प्लास्टिक होइन, अहिले निकाल्नुपर्छ।
यो
ल लीला बहिनी।
नमस्ते दाजु।
नमस्ते बहिनी।
भनेपछि तपाईँको भाइले गर्नुभएको?
मेरो भाइ सन्तोष राई।
हजुर।
उसको जन्मदिनको योमा चाहिँ यहाँ माछा छोड्ने भनेर यहाँ खबर आयो मेरो भतिजबाट, अनि त्यही भएर म पनि आएर भाइको नाममा माछा छोडिसकेँ।
छोडिसक्नुभयो भने चाहिँ उहाँको जन्मदिनको।
जन्मदिन।
हाम्रो स्पोन्सर चाहिँ भाइ। हजुर, स्विजरल्यान्डमा हुनुहुने भाइ।
हजुर, मेरो कान्छा भाइ।
हजुर।
चाहिँ अहिले हाम्रो रामप्रसाद भतिज मार्फत खबर आयो अहिले यहाँ यसरी काका आउनु पर्यो, काकाको नामबाट यसो जन्मदिनको योमा माछा उयो गर्ने भनेर, अनि त्यही भएर म चाहिँ यहाँ उपस्थित भएर मैले माछा भाइको नामबाट छोडी पनि सकेँ।
हजुर।
है।
हुन्छ
ल बहिनी।
हजुर।
युकेबाट आउनुभयो तपाईँ? यहाँको हेरिराख्नुहुन्थ्यो उता यहाँको पार्कहरू? अनि घर चाहिँ यता लमजुङ? ए, यहाँ हेर्न आउनुभएको अनि यो पार्क हर्क साम्पाङले बनाएको?
होइन, म त यसो घुम्न आएको बाबु, हेर्नु आएको यहाँ।
हेर्न आउनुभएको। ए, घुमिसक्नुभयो कि बाँकी छ?
अब सिद्धियो।
सकियो। कस्तो लाग्यो हजुरलाई?
रमाइलो।
हजुर।
खुसी।
हजुर।
यस्तो ठाउँमा जानु आउनु पाउँदा
दोस्रो कार्यक्रम चाहिँ माथि सबै
हजुर। हुन्छ आमा, तपाईँलाई गाह्रो गाह्रो पनि भयो, घाम चर्किरहेको छ।
मलाई अलिक सक्दैन।
हजुर। हुन्छ आमा। ए हो, ल। हजुरको सुस्वास्थ्य लाभको कामना पनि गर्छौँ हामी है, राम्रोसँग घुमेर जानु होला।
ड्रेसलाई चाहिँ पुरा गरिदिन उहाँले नै लिएर आएको हामी नि खुसी लाग्यो। धरहरको बुढो सुब्बा मन्दिर के अरे एउटा पिण्ड उस रहेछ, अनि दन्त्यकाली तिन ठाउँमा घुमेर अनि यो पार्क छिरेर अब चाहिँ हामी सायद इलाम लाग्छ होला है। Thank you so much तपाईँहरूले।
तपाईँहरूलाई शुभयात्रा।
हजुरहरू चाहिँ
हजुर के हो अब?
अब यहाँ कार्यक्रम छ फेरि अर्को। अलिक परैबाट यहाँ।
ए तपाईँ अगाडि आउँदा त कस्तो छेकेको आम्बो।
अहिले ल म तिम्रो हेर्छु है।
ए कस्तो यार आम्बो है, टाढै जस्तो क्या।
को मान्छे हो? अलिक उता उता जानु।
ए सुन त, यता आउन। कहाँ मिडिया कर्मीको उसमा बसेको
ए दाइ एकैछिनै त, यो त कहाँ पुऱ्याइदिनु भएको छ?
ए
होइन, दाइको स्पेसल आवाज आउँछ क्या।
होइन त्यही त दाइले त्यो सार्नु भएछ कि झोला कहाँ पुगिरहेको क्या।
के थाहा भयो?
यहाँ अगाडि उहाँ हुनुहुन्छ, बस ल हजुर।
सुरु ल ल सम्पूर्णमा नमस्कार छ, शुभ बिहानी। हामीले पहिलो चरणको एउटा कार्यक्रम सकिसकेका छौँ। यो चाहिँ माछा दान, आँखा दान, कुनै के दान होइन, रक्तदान भनेर सुनेको थियौँ। यो माछा दान यहाँ किन गरियो भने केही समय अगाडि हाम्रो झाँक्री दहबाट चाहिँ माछाहरू हराएको हुनाले दाताहरूले चाहिँ त्यो माछालाई फेरि पुनः पहिलाको अवस्थामा अथवा त्योभन्दा राम्रो बनाउनका लागि दाताहरूले आर्थिक सहयोग गर्नुपर्छ। र यो झाँक्री दह चाहिँ विशेष गरी पर्यटकहरूको लागि मनोरञ्जन होस् भन्ने हिसाबले हामीले गरेको हुनाले यहाँ झाँक्रीको त्यो एउटा कथालाई होइन हामीले यहाँनिर एक हिसाबले आउने जेनेरेसनलाई पनि बुझुन् होइन, झाँक्री भने के भन्ने हिसाबले हामीले यो निर्माण गरेका थियौँ। यो निर्माणको लागि हाम्रो दिदीबहिनी समूह एसडिबी ग्रुपबाटै नै यो सम्पूर्ण श्रमदान र संसारभरिको दाताहरूबाट आर्थिक सहयोगबाट यो बनिएको हो। र यसलाई पर्यटकहरूको मनोरञ्जनको लागि हामीले लगाएको माछा चाहिँ केही आपराधिक गतिविधि गर्ने तत्त्वहरूले चाहिँ पोखरी नै सुकाएर यो सुकाइदिएको थियो। त्यो भएको कारणले फेरि दाताहरूले यसरी माछा लगाइदिनु भएको छ। यो माछा दान गर्नुहुने चाहिँ हाम्रो क्यानाडामा हुनुहुन्छ, हाल झापा हुनुहुन्छ उहाँ चाहिँ डाक्टर मनिक र सन्तोष कला राई ज्यूबाट उहाँले माछा दानको लागि 4000 रुपियाँ उहाँले आर्थिक सहयोग गरिदिनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ होला है। त्यसै गरी हरिधन राई र मन्जु राई ज्यूबाट पनि 2500 उहाँहरूले माछाको लागि भनेर आर्थिक सहयोग गर्नुभएको थियो। हिजो अस्ति उहाँहरू आएर यहाँ घुमेर पनि जानुभयो। उहाँ काठमाडौँ बस्नुहुन्छ, भीमसेन कोला, हाल चाहिँ युके। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्छ होला। त्यसै गरी यो आजको मुख्य कार्यक्रम चाहिँ हाम्रो साम्दोहाङ राई भन्नुहुन्छ होइन, उहाँको नाम चाहिँ खास सन्तोष राई। उहाँको दाजु यहाँ आउनु पर्यो मिलन भाइ, दुईजना आउनु नि,
सरोज दाई पनि होला होइन?
कपाल मिलाउनु।
ठिक छ, ठिक छ, ठिक छ, राम्रो छ।
आउनुहोस् न यहाँ। उहाँकै भाइ होइन कान्छा मेरो काका हाल चाहिँ विदेशमा हुनुहुन्छ। अनि उहाँको चाहिँ आज शुभ जन्मोत्सव भएको कारणले गर्दाखेरि
ओहो,
के गरौँ भतिज भन्नुभयो। मैले अब यहाँ माछा पनि खाली, माछा गर्नुहोस् न भन्दाखेरि ओहो यो त राम्रो होइन, अनि केक सेक चाहिँ नकाटौँ राम्रो देखिँदैन। र योभन्दा अगाडि चाहिँ हामीले सिन्दुर पुछामा हामीले 13वटा केक पनि उहाँकै छोरी को नाममा हामीले काटेको थियौँ। अनि केक चाहिँ नकाटौँ माछा चाहिँ लगाउँ भनेर अनि माछा उहाँले दान गर्नुभएको छ, 4000 बराको छ। यसमा चाहिँ फेरि माछा मात्रै लगाएको छैन, चारो पनि, माछा त बाँच्नु पऱ्यो फेरि होइन भनेर त्यही पैसाबाट माछाको लागि चारो पनि हामीले 10 किलो ल्याएका छौँ। र हाम्रो साम्दुहाङ राई सिप्तुङखा राईको शुभ जन्मोत्सव र उहाँलाई शुभ जन्मोत्सव भन्नुपर्छ होला होइन।
सबैले ताली मार्दै ल, ह्याप्पी बर्थडे।
उहाँलाई धेरै धेरै धन्यवाद।
जन्मदिनको मोरी मोरी आशीर्वाद है उहाँलाई।
अनि हजुर विदेशमा भएर पनि हरेक दिन चाहिँ यहीँनिर होइन मनहरू चाहिँ यहीँ डोलिराखेको हुन्छ उहाँहरूको।
सधैँ साथ सहयोग मिलोस् हामीलाई उहाँबाट।
र हरेक अभियानमा उहाँहरूको आर्थिक सहयोग छ सबै दाताहरूको। र यसरी अब केही अरू केही काम गरौँ न अरू पनि भन्ने भयो। अनि त्यस पछाडि अब पहिला चाहिँ भगवान्ले हेर्छ भनिन्थ्यो होइन, अहिले चाहिँ अलिक राम्रो काम गर्न खोज्यो भने दाताहरूले हेर्नुहुन्छ।
दाता नै भगवान् भयो है।
दाता नै हाम्रो भगवान् हुन्, किनभने दाताहरू नभइदिएको भए साथी यत्रो संरचना होइन अहिले छक्क पर्नुहुन्छ होइन, बाहिरबाट आउनेहरू थुप्रामा यहाँ हरेक दिन यहाँनिर तपाईँहरूलेसँग काहीँ न काहीँ टच भएकै होला, थुप्रैले यहाँ आउँदाखेरि अचम्मै मान्नुहुन्छ होइन, सम्भव हुँदो रहेछ होइन भन्ने। अनि कोही सिक्न आउनु हुँदैछ, कोही के भएछ भनेर बुझ्न आउनु भइरहेछ होइन। र उहाँले चाहिँ के भन्नु भने यो हरेक कुरोको हामी माझ पुर्याउने चाहिँ मिडियाकर्मी हुन् होइन। अनि मिडियाकर्मी भएको हुनाले धेरै त अब सकिँदैन, अलिअलि मिडियाकर्मीको एउटा हौसलाको लागि भनेर विशेष गरी महिला मिडियाकर्मी, अनलाइन मिडियाकर्मीहरूलाई चाहिँ केही थोरै यसो चिया खाने भनेर भन्नुभएको छ होइन। अनि
कस्तो लाग्यो?
म यहाँ नाम वाचन गर्दैछु है। Sunsari online media,
ओ ताली
ताली ताली ताली ताली। त्यही भएर पनि कुरिराखेको रहेछ त मान्छे।
कता खै खै कता हो?
Dharan online media,
ओ
Oh my God,
दाजु, दाजु चिया खाएर उब्रेको चाहिँ के गर्ने?
यो चाहिँ फेरि अब सोविचार हो।
oh my God,
ल बधाई छ, बधाई छ।
के छ?
लीला बहिनी, चिया खाएर उब्रेको चाहिँ के गर्ने हो?
पाँचवटा हात्ती त छिर्दैन होला त हौ।
ल एकदमै।
धरान अनलाइन,
ओ
उमा चामलिङ,
ओ
दिव्य रोशनी,
ओ यहाँ हुनुहुन्छ।
चारजना लाइन बसिदिनु होला।
ल यता छौँ है हामी।
आउनु नि का।
ल यता हामी
ए
आम्बो के हो?
दाजु, दाजु, सरोज दाई, सरोज दाई, सरोज दाई, अलिक उताबाट।
आज त के हो
लु यता बस्नु न।
हो ल
चिया खाने है, यो धेरै होइन भन्नुभएको छ कि एउटा केही प्रोत्साहन होस् भनेर 5000 रुपियाँ।
दाजु, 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 चिया खाएर उब्रेको चाहिँ के गर्ने?
यो चाहिँ फेरि अब सोविचार हो।
ओ my God,
ल बधाई छ, बधाई छ।
के छ?
लीला बहिनी, चिया खाएर उब्रेको चाहिँ के गर्ने हो?
थोरै होइन मात्रै 5000 अरे। म त ढल्छु होला हौ।
छिर्दैन होला त हौ।
ल एकदमै।
धरान अनलाइन,
ओ टिना चुङमाङ आङ्ला।
अनलाइन बधाई छ आङ्ला, टिना आङ्ला।
सन्तोष राई।
त्यसको अहिले आउँछ। अब अहिले चाहिँ पैसा छाप्दै गोलीमा राख्नु। अनलाइन।
दिदीहरू उहाँ छ है छाप्ने।
आज welcome trust खुसी छपक्कै हुने भयो। मनिता चामलिङ हैन?
मनिता चामलिङ।
मास्क खोलिदिनु पर्यो, चिन्नु पर्यो नि त फेरि। हो मेरो सोल्टीमा आज सोल्टीमाको
के हुन्छ
टक्क होइन, अहिले त्यहाँ welcome ट्रस्टमा।
अनि त्यसै गरी फेरि महिलालाई मात्रै भन्दाखेरि पुरुषहरूको पनि चित्त दुखाइ हुन्छ। यो चाहिँ सम्पूर्ण दाताहरूकै स्वेच्छाबाट है, यो अब उहाँले चुज गरेर हेरेर उहाँहरूको आफ्नै मूल्याङ्कन होला होइन, उहाँले गर्नु छ। अब त्यसै गरी खुवालुङ अनलाइन।
खुवालुङलाई त चिया होइन, अरू चिजै।
डाफे अनलाइन।
ओ उहाँ त चिया खानुहुन्न है अब। आज साँझै पर्ने भयो नि त सबैको खाँदाखेरि त हामी त साँझै पर्ने हो आज।
खै खै गर्दा होइन,
सबैको पालै पालो होइन।
तर यहाँ अलिकति के चाहिँ भएको छ भने अब पुरुषहरू त जता पनि भ्याइहाल्छ भनेर अलिकति बराबर चाहिँ छैन, बराबरमा कम छ है।
ल
3000।
ताली।
उयो छ ल बाटो। ल हाम्रो मोहन दाई
मोहन पिठा
बाटो कता छ? बाटो
आज देखाउने मान्छे छ, बाटो देखाउने।
अनि ल अरू पनि छ, सस्पेन्स है। न्यू इन्टरटेनमेन्ट Dharapani online,
ल हो
कोशी आवाज, ए न्यू इन्टरटेनमेन्ट।
आज हाम्रो
यो चाहिँ हाम्रो अध्यक्ष, हाम्रो एसडिबी ग्रुपको अध्यक्ष ज्यूबाट
कमान सिंहको अनुपस्थितिमा भनिदिनु है दाइ फेरि।
अब जे भयो भने अब पाउने चाहिँ अर्कै हो होइन।
फेरि यो कमानले नदेखाउनु है। कमानको चाहिँ काटेर हालिदिनु न।
बाटो उता देखाइदिइसक्यो। अब कसको?
अब मैले कसको नामले?
कोशी धारापानी।
धारापानी को
छैन, लाजेश छैन। के हामी दाइ हामीले थाप्दै राख्दा हुन्छ?
अनि राजेश साके ब्लग
10 केजी कति घटाउने? मोटाउने भयो त।
कोशी आवाज आउनु भएको छैन।
मैले देखिरहेको छु। म त अघि
दाइ नआउनेको हामीले थापिदिँदा हुँदैन भनेको नि।
यो चाहिँ फेरि नाम लिए पनि जो जो आउनुभयो आउनेले मात्रै पाउने हो, आएनन् भने चाहिँ रेल छुटेपछि छुटो। र यो अब हाम्रो दोस्रो चरण दुईटा कार्यक्रम गर्नु कारण चाहिँ यस्तो थियो। र यो पछि त उहाँहरूले विदेशमा बसेर अहिले यहाँ हाम्रो गतिविधि होइन तपाईँहरूको माध्यमबाट एउटा मिडियाको कर्मीले चाहिँ हरेक यहाँ गतिविधि कैद गरेर सम्प्रेषण गरिसके पछाडि उहाँहरूले हरेक दिन हाम्रो गतिविधिहरू हेरिराख्नु भएको छ। त्यही भएर उहाँहरूकै आफ्नै विवेकको स्वविचारले यो निर्णय गरेर होइन मूल्याङ्कन गरेर गर्नुभएको छ। सायदै आफ्नो कामलाई चाहिँ निरन्तर होइन इमान्दारीपूर्वक होइन गर्ने भने काहीँ न काहीँ कुनै न कुनै दाताज्यूहरूले होइन कुनै न कुनै बेला अब यो यस्ता साना साना सम्मानहरू पक्कै गर्नुहुनेछ। र श्रम संस्कृति पार्कमा अहिले जुन किसिमको नगरलाई एउटा स्रोतको एउटा केन्द्र बनेछ होइन, यो चाहिँ हामी श्रमदाता, हामी सबै श्रमदाता हो। यो होइन कि मिडिया कम्पनी चाहिँ श्रमदाता होइन भन्ने होइन, मिडियाहरूको आफ्नै काम, आफ्नो आफ्नो काम गरेका छौँ। र विशेष गरी हाम्रो महिला दिदी बहिनीहरूको लागि सबैले एउटा ताली बजाइदिउँ ल, किनभने उहाँहरू नभइदिएको थियो भने सायद यो रोज फुल्दैन थियो क्या होइन, यो झाँक्री दह हुँदैन थियो होला होइन, माथि मौनता क्षेत्रहरू बन्दैन थियो होला, अरू थुप्रै बनेको छ।
अवश्य।
तर यो चाहिँ विशेष फरक किन छ भने महिला दिदी बहिनीहरूले चाहिँ अब महिलाहरूले केही गर्नु सक्दैनन् भन्ने सामाजिक एउटा हाम्रो सोच छ। त्यो सोचलाई चाहिँ हामीले चाहिँ गलत साबित गर्नु थियो। उहाँ हाम्रो महिला दिदी बहिनीहरूले गलत साबित गरिदिनु भएको छ। अहिले सबैभन्दा बढी सक्रिय हुनेमा उहाँहरू पर्नुहुन्छ होइन। यसरी नै लाउने कामहरू होइन, बारहरू लाउने कामहरू केही टुटफुट हुन्छ होइन, यस्ता कामहरू हामीले नै गरेका छौँ।
लमजुङबाट पनि आउनुभयो।
जस्तो अब यो माछा पनि नगरले लाउनु भन्यो नि त होइन, तर यो होइन कि नगरपालिका गर्छ भन्ने होइन, नगरपालिका नि हाम्रै हो र हाम्रो ठाउँ बनाउनको लागि हामी आफै नै चाहिँ लाग्नुपर्छ भनेर नै यसरी हामी हरेक दिन आएर यहाँ काम गर्नुको मकसद चाहिँ त्यो हो। र भविष्यमा पनि अब म सधैँभरि नसकौँला, अर्को कोही आउनुहुन्छ होइन, फेरि कोही नै, त्यसरी गर्दै हामी निरन्तर यो ठाउँ जोगाउन, यो ठाउँको अझै विकास गर्नको लागि हामी तत्पर छौँ, गरिराखेका छौँ होइन। भन्दै हाम्रो एसडिपी समूहका हाम्रो अध्यक्ष विष्णुमाया याख्खा दिदीलाई दाताहरूलाई धन्यवाद तपाईँले नै दिनु होला है।
यता हेर, यसो दिने कि उता।
नमस्कार सबैजना दाताज्यूहरूलाई। सबै कुरा त भाइले भनिसक्नुभयो होइन। हामी काम गर्छौँ, हामी बोल्न ओर्न भन्दा पनि हामी काम गर्न सिकेका छौँ, काम गर्छौँ। यसैमा हामी एकदमै खुसी सन्तुष्टि, हाम्रो टिम पनि राम्रो छ। त्यही भएको भएर आजको माछा दान गर्ने दाताज्यूहरूलाई एकदमै धेरै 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 धन्यवाद दिन चाहन्छु। आगामी पनि यसरी नै माया गरिदिनु होला। मिडियाकर्मीज्यूहरूले नै संसार पुर्याइदिनुहुन्छ। त्यसै गरेर हामीलाई यस्तै सहयोग गर्दै जानु होला, माया गर्दै जानु, यही आशीर्वाद तपाईँहरूलाई दिन चाहन्छु।
अब मिडियाकर्मीबाट एकजनाबाट धन्यवाद जाओस्, महिलाबाट है लो।
मनिता चामलिङ,
मनिता नै अलिकति अग्रज भएको हिसाबले अरू सिकाउने हो नि त
अग्रज हो नि त उहाँ।
हो, त्यही त, उहाँ हो नि त गुरु,
यो त सिनियरले
फेरि
जे भए पनि।
जुनियरलाई भएको कारणले गर्दाखेरि
महिला पत्रकार समूहको अध्यक्ष पनि हो क्या उहाँ, डब्लुडब्ल्यूजे को।
नमस्कार सबैजनालाई। हिजो मात्रै राम सरले बोलाउनु भएको थियो, भोलि जसरी पनि आउनु है, महिलाहरू विशेष भन्नुभएको थियो, के होला झाक्रिदहमा भन्नुभएको थियो कि झाक्रिदहमा महिला पत्रकारहरूलाई लिएर के गर्नु हुने, झाक्रिदहमा फ्याल्ने लागेको थियो कि।
माइजूसँग, माइजू खोइ
अनि फेरि आज आइपुग्यौँ हामी होइन। अनि लमजुङबाट पनि आउनुभएको थियो होइन, उहाँहरू पाहुनाहरू पनि आउनुभएको थियो, पाहुनाहरूको पनि हामीले त्यसै गरी हाम्रा निवर्तमान अध्यक्षज्यूहरू हाम्रो विष्णुमाया दिदी, हिरामाया दिदी भयो, अनि त्यसपछि हाम्रा गङ्गा छेमा, त्यसै गरी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र मिडियाकर्मी साथीहरूलाई मेरो नमस्कार सेवा। र आज हजुरले जुन यो कार्यक्रम गर्नुभएको छ, यो झाक्रिदहमा चाहिँ माछा लाउने होइन, यहाँ दाताले पनि दिनुभएको छ, उहाँ दाताज्यूलाई पनि जन्मदिनको शुभकामना पनि दिन चाहन्छु। र एकदमै महिला दिदीबहिनीहरूले चाहिँ यो श्रम संस्कृति पार्कमा विभिन्न पार्कहरू बनाएर होइन, मेयर हर्क साम्पाङ राईज्यूको अभियानमा चाहिँ उहाँहरू जोडिनु भएर आज यो ठाउँमा चाहिँ यस्तो राम्रो पार्कहरू बनाउनु भएको छ। महिला दिदीबहिनीहरू भएन भने हरेक क्षेत्रमा पनि महिला दिदीबहिनीहरू हुनु भएन भनेदेखि चाहिँ कुनै पनि काम सक्सेस हुँदैन। त्यही भएको हुनाले महिला दिदीबहिनीहरूलाई पनि सबैले होइन हरेक क्षेत्रमा जोड्नुपर्छ भन्न चाहन्छु आज। किनभने उदाहरणको रूपमा दिँदा पनि के भन्छ भने यत्रो वर्षसम्म राजनीतिक दलका नेतृत्व तहले होइन नेतृत्व लिनुभयो नि त, तर उहाँहरूले महिला दिदीबहिनीहरूलाई सम्मानै गर्नु भएन, आफै आफै मात्रै होइन अगाडि बढ्ने काम गर्नुभयो, तछाड मछाड गर्दै पदको लोभमा। त्यही भएको हुनाले पनि आज देशको स्थिति यस्तो हुनु पुग्यो पदको लोभले गर्दा। तर मेयर हर्क साम्पाङ राईज्यू आइपुग्नु भएपछि धरानका महिला दिदीबहिनीहरूलाई आज यसरी जोड्नु भएको छ कि उहाँहरूले होइन हरेक क्षेत्रमा महिला दिदीबहिनीहरूले चाहिँ पाइप तान्ने अभियानमा पनि उत्तिकै सक्रिय हुनुहुन्छ। यहाँ मौनाता पार्क बनाउनमा पनि, झाँक्री दह बनाउनमा पनि, यहाँनिर होइन रोज गार्डन बनाउनुको लागि पनि यत्तिकै खट्नु भएको छ।
रोज गार्डन
त्यसै गरी श्रम संस्कृति पार्कको हरेक अभियानमादेखि लिएर अहिले होइन उहाँनिर पाइप तान्ने हरेक क्षेत्रमै जोडिनु भएको छ। त्यही भएको हुनाले त यो सफलता भएको छ मेयर साम्पाङ राईज्यूको अभियानमा। त्यो एकदमै खुसी लाग्छ क्या, यस्तो लाग्छ कि धराने हुनुमा चाहिँ एकदमै गौरव लागेको छ होइन। त्यही भएको हुनाले हरेक क्षेत्रमा चाहिँ महिला दिदीबहिनीहरूलाई पनि जोड्नुपर्छ भन्न चाहन्छु र सकारात्मक रूपमा सबैजना अघि बढ्नुपर्छ भन्न चाहन्छु। र यहाँ मेयर हर्क साम्पाङ राईज्यूको अभियान अर्थात् महिला दिदीबहिनीहरूलाई जसरी जोडेर अगाडि बढ्नुभएको छ नि, साथमा साथ लिएर होइन सकारात्मक सोचले अगाडि बढ्नुभएको छ नि, त्यसै गरी राजनैतिक दलका नेतृत्वहरूले पनि यो सोच्नुपर्छ। यहाँ मेयर हर्क साम्पाङ राईज्यूको अभियानबाट चाहिँ उहाँहरूले पनि यो कुराको ज्ञान हुनुपर्छ, अनि मात्र देश होइन अघि बढ्छ भन्न चाहन्छु। र एकदमै खुसी लागेको छ। हामी त होइन मिडियाकर्मीको हिसाबले हामीले पनि आफ्नो होइन कुनै पनि के भन्छ स्वार्थ नराखिकन हरेक क्षेत्रमा हामी जे होस् सकारात्मक सन्देश दिनको लागि आफूले होइन यो मिडियाको क्षेत्र मार्फत चाहिँ यसरी समाचार सम्प्रेषण गर्ने गर्छौँ। र आज आएर होइन दाताज्यूहरूले पनि हामी महिला दिदीबहिनीहरू र हाम्रो दाजुभाइहरूलाई पनि होइन यसरी सम्मान गर्नुभएको छ, एकदमै खुसी लागेको छ है। यस्तो सम्मानले चाहिँ यो क्षेत्रमा चाहिँ एकदमै टिकिरहनको लागि पनि हौसला प्रेरणा मिल्दो रहेछ भन्न लागेको छ, खुसी लागेको छ। र हाम्रो सबैको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि हजुरको हरेक क्षेत्रमा चाहिँ हामी होइन यसरी नै हातीमालो गर्दै अगाडि बढ्नेछौँ भन्न चाहन्छु। र हजुरहरू सबैलाई आउँदै गरेको नयाँ वर्षको पनि शुभकामना दिन चाहन्छु। हस् त, धन्यवाद।
ताली पर दिदी दिदी ए सोल्टीमा त्यो दिदी गइहाल्छ
यसै गरी एकजना छुटेको हुनु त अघि नाम हामीले वाचन गरेको धारापानी अनलाइन।
आयो।
ल धारापानी भन्नु ल,
धारापानी
ए ए ए
धारापानी लो
अनलाइन
धारापानी कता गयो लाजेश?
लाजेशजी यता यता यता
अघि झन्डै रेल छुटेको थियो, फेरि यो त छुटो छुटो भनेर भन्ने छ कि।
रेल छुट्यो नि त फेरि छुट्टो छुट्टो भने
टिकट फेरि नपाइने अर्को।
सुनिहाल्नु भएछ राई
यो चाहिँ दाताज्यूबाट हिरामा दिदीलाई
लाजेशजी अलिक पछाडि यता
यो यता दिइदिनु हुन। उता उता उता
हो ल, सबैले देख्ने गरी।
ल
ओके ल, यो चाहिँ लाजेशजी यो चाहिँ चिया खाने हो कि उब्रेको चाहिँ फेरि?
चिया खाएर उब्रेको अब के के गर्ने हो होइन।
बाटो ल है, कता कता देखाउनुहुन्छ आज? बाटो धेरै छ आज,
दिदी बहिनीहरू पनि हुनुहुन्छ यहाँ थुप्रै।
बाटो आज कता कता हो चिनेको चिनाएको छ बाटोमा।
ल भन्दै आजको यो विशेष कार्यक्रम भयङ्कर ठुलो त होइन, सामान्य कार्यक्रम हो, तर मैले अघि नै भन्यो किन बोलाउनु भयो बा झाँक्री दबा डुबाइदिनु ल कि भन्नु कि यो कतिपय कुरोहरू एकदम सस्पेन्स फिल्महरू नि एकदम राम्रो हुन्छ क्या, के हुन्छ के हुन्छ भन्ने कुरो।
थ्रिलर होइन है।
अनि अब त्यो भएर अब र यहाँ चाहिँ कतिको ऊ राख्दो रहेछन्, टेस्टिङ पनि हो यो। ए कति बेला चाहिँ के जानु भन्ने पनि होला कतिको त होइन। अब त्यस्तो सोच्यो भने चाहिँ रेल छुट्यो होइन, जसले त्यस्तो सोच्नु भनेर त्यो चाहिँ रेलमा चढेर डिब्बामा चढेर हिँड्नुभयो भन्दा अब सम्पूर्ण मिडिया कर्मीहरूलाई धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु ल, धन्यवाद।
धन्यवाद। राम दाई, रमाइको चाहिँ अलिकति भनिदिनुहोस् है।
हेलो।
दाजु सिधै हजुरलाई नमस्कार गरेँ।
नमस्ते बहिनी,
आजको हाम्रो दाता हुनुहुँदो रहेछ होइन, हजुरको चाहिँ तपाईँको भाइ हुनुहुन्छ।
मेरो कान्छा भाइ सन्तोष राई है, सन्तोष राई हो है बहिनी, मेरो कान्छा भाइ सन्तोष।
हजुर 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 हजुर, कान्छा भाइ सन्तोष राई। उहाँले होइन भनौँ न उतैबाट सबै मिडियाकर्मीहरूलाई चिन्नु हुँदो रहेछ होइन। हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद तपाईँको कान्छा भाइ हाम्रो दाजु हुनुहुन्छ होइन, उहाँलाई धेरै धेरै।
होइन बहिनीलाई त सुनसरी अनलाइन भनेर मलाई पहिल्यै भनेको थियो, त्यो बहिनीले धेरै स्ट्रगल गर्छ होइन, माया लाग्दो छ भनेर मलाई पहिल्यै भन्थ्यो क्या भाइले।
हजुर हजुर हजुर,
चिनिहाल्छ नि यो, झन् यहाँ हामीले भन्दा विदेशमा चाहिँ धेरै छिटो हेर्दो रहेछ क्या, सबै मिडियाहरू चिन्छ नि, उसले त टिपेर राखेको हुन्छ नि त, त्यसरी चिन्छ नि
ए हजुर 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 हजुर। कसरी चाहिँ उहाँलाई के अरे यहाँ सहयोग गर्न मन लागेछ माछा त्यसरी प्लस हामीलाई होइन?
होइन। यो कस्तो भने मेरो कान्छा भाइले चाहिँ जुन यो अभियान चल्यो होइन, यो कोकादेखि लिएर यता उसले त पहिलादेखि नै सहयोग गर्दै आइरहेको हो।
हजुर।
अनि यो बिचमा चाहिँ के भएछ भने यहाँको माछा चोरी भयो भन्ने कुरा यो मिडिया मार्फतै हेरेर अनि मेरो भतिज रामप्रसाद राई मार्फत भाइ र भतिजको कुरा यस्तो भएर अघि भतिजले पनि भनिहाल्यो होइन, यसरी माछा लाउने थियो भनेर कुरा चाहिँ त्यस्तो भएको रहेछ।
ए मिडिया, हजुर हजुर। ए
यो अहिले मलाई यो थाहा पनि थिएन होइन, बर्थडे चाहिँ हिजो थियो भाइको होइन।
हजुर। ए हजुर हजुर।
अनि अहिले भतिजलाई फोन गर्दा अनि लु काका यस्तो यस्तो छ ल आउनु पर्यो तपाईँ पनि भन्दा, अनि मैले चाहिँ अब आउनै पर्ने हो भनेर आउनु नि काका भनेर भरे यस्तो रहेछ, वितरण गरिदिनु पर्ने रहेछ क्या, त्यो रहेछ बहिनी, थाहा चाहिँ थिएन।
हजुर। ए हजुर हजुर। ओहो,
बर्थडे चाहिँ हिजो थियो। अनि त्यही बर्थडेको उयोमा अनि माछा त्यो चोरी पनि भएको, अनि त्यसमै माछा लाउने।
हिजो हजुर माछा लाउनु भयो होइन?
अनि अब यसो मिडियाकर्मीहरूलाई पनि सानो तिनो भए पनि आर्थिक होइन, यसो चिया पानी खाने खर्च होइन, यसो त्यो रहेछ क्या बहिनी।
हजुर हजुर। अँ अँ ओहो, त्यही त खुसी लाग्यो है।
मलाई चाहिँ थाहा अहिले यहाँ आएर चाहिँ थाहा भयो है।
हजुर एकदमै दाजु। र तपाईँहरूको फ्यामिली, तपाईँहरूको परिवारले नै सहयोग गरिरहनु भएको छ।
हजुर।
हाम्रो कला दिदी के पो हजुरको दिदी, दिदीले पनि धेरै सहयोग गर्नुभएको छ भने चाहिँ सबैजना फ्यामिली नै सपोर्टर हुनुहुन्छ।
मेरो दिदी कला दिदी। हजुर हजुर।
किन यति धेरै सपोर्ट गर्नुभएको होला?
यो चाहिँ किनभने अब यस्तो हुन्छ नि त बहिनी, अब धरानमा होइन यत्रो पहिला अब दलबाट यस्तो मेयरहरू आयो होइन, यत्रो अब आयो, उहाँहरूले त देखिरहेको थियो नि त, केही भएन क्या।
हजुर।
अहिले एकै चाहिँ स्वतन्त्र मेयर हर्क जब हर्क साम्पाङ आएपछि धरान कसरी विकास भयो त? अब यस्तो ठाउँलाई होइन, यो सिमली घारी यो अनेकै थियो, यस्तो ठाउँलाई होइन विकास गरेर यस्तो बनायो होइन, कति कति ठाउँमा विकास। अब त्यो कामप्रतिको त्यो एउटा त्यो देखेर पनि हो क्या होइन, विकास देखेर होइन। अब विदेशमा चाहिँ बहिनी कस्तो हुन्छ भने त्यहाँ अब कस्तो भने भ्रष्टाचार हुँदैन, टेन्डरहरू हुँदैन, त्यहाँनिर त कस्तो त्यहाँको सिस्टमै राम्रो हुन्छ नि त। यहाँ त्यो चाहिँ विदेश जानेहरूलाई थाहा हुन्छ क्या बहिनी। अब हाम्रो नेपालमा चाहिँ त्यस्तो छैन। अब त्यो हेरेर चाहिँ यसरी विकास भने विकास गर्नुपर्छ भन्नेमा चाहिँ उहाँ विदेशमा जति पनि हुनेहरूले चाहिँ माया गर्छ क्या यो अभियानमा चाहिँ। त्यही भएर जति पनि अब कोका 1 देखि 2 यो जति पनि भयो यो दाताहरूबाटै भएको होइन। अब यो नगरको एक पैसा लागेको छैन होइन। अब त्यही भएर चाहिँ र चाहिँ विदेशमा हुनेहरूले जति पनि दिदी दाइ जति पनि छ उहाँहरूले चाहिँ यसरी चाहिँ विकास होस् भनेर माया गरेर होइन यसरी चाहिँ गर्छ क्या नि, सपोर्ट गर्छ क्या नि। त्यही भएर मेरो होल फ्यामिलीहरू पनि यो देखेर चाहिँ यसरी सपोर्ट गर्दै आइरहेछ अहिलेसम्म।
अहिलेसम्म। र तपाईँ चाहिँ यहाँनिर बसेर होइन श्रममा जुट्नुहुन्छ।
म चाहिँ यहाँ श्रममा एकदम होइन लागि परिरहेको छु होइन, म त श्रममा जुटेको जुटेको छु नि बहिनी होइन।
हजुर हजुर हजुर। एकदमै। हिजो पनि पर हामीलाई खाना लिएर आउनु भएको थियो होइन?
हो त नि बहिनी, त्यो पनि एउटा पकाउनु पनि होइन श्रमै हो नि त बहिनी होइन।
श्रमै हो होइन? हजुर एकदम गाह्रै हुन्छ।
अब पकाउनु पनि गाह्रै हुन्छ होइन, हामीले नै लिएको हो पकाएर हिजो होइन।
अन्त नि एकदम मिठो थियो हिजोको खाना पनि है। र दाजु धन्यवाद हजुरलाई। र देश विदेशबाट हेरिरहनु हुने हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब के अब यसरी नै सहयोग गरिराख्नु होला तपाईँहरूले होइन।
हजुर।
यही मिडिया मार्फत होइन मेरो भाइलाई पनि धेरै धेरै जन्मदिनको धेरै धेरै शुभकामना होइन, रोग कष्ट हरण होस् मेरो कान्छा भाइको होइन, यही भन्न चाहन्छु यो मिडिया मार्फत।
हुन्छ हजुर, हुन्छ दाजु, धन्यवाद, हुन्छ, Thank you दाजु।
ल हस्, धन्यवाद।
अब चाहिँ हाम्रो यहाँ झाक्रिदहको यो माछाको पनि काम सकिसकेको छ। त्यसपछि यहाँनिर हाम्रो सहयोग गर्ने दाजु हुनुहुँदो रहेछ, सन्तोष दाजु, तपाईँहरूले सहयोग गर्नुभएको यहाँनिर माछा पनि हालिसक्यौँ। र जुन हाम्रो मिडियाकर्मीहरू साथीहरूलाई, हाम्रो नानाहरूलाई र मलाई सहयोग गर्नुभएको थियो त्यो पैसा पनि हामीले पाइसकेका छौँ। दहमा चाहिँ माछा पसेको छ। कति केजी? 6 केजी हाम्रो सन्तोष दाजुले दिनुभएको। ल को को हुनुहुन्छ?
यहाँ यहाँबाट हेर्नु।
ए को को पो?
हरिधन राई, मन्जु राई, डाक्टर मनिका राई, सन्तोष कला राई,
ए डाक्टर मनिका राई, अनि त्यसपछि अनि के हो डाक्टर मनिक,
सन्तोष कला राई, मनिक म त मनिका कि मनिका दिएँ त हौ।
ए डाक्टर मनिक राई, त्यसपछि अनि ए सम्दुहाङ राई सन्तोषको भनेर भन्नुभएको छ। त्यसपछि अर्को जन्मदिनको उपलक्ष्यमा रहेछ माछा दान भनेर लेख्नु भएको छ। अनि अर्को चाहिँ माछा दान, अनि चाहिँ हरिधन राई ए भनेर भन्नुभएको छ। मन्जु राई हुनुहुँदो रहेछ। उहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद, तपाईँहरूले यहाँनिर माछा दान गर्नुभएको छ र यसै गरेर माछा यहाँ रमाइरहनु भएको छ। ल ल र सन्तोष दाजु, मिडियाकर्मीहरूलाई पनि तपाईँहरूले प्रोत्साहन स्वरूप होइन, हौसला स्वरूप पैसा पनि दिनुभएको छ, 5,000 दिनुभएको रहेछ। हाम्रो विशेष गरेर चाहिँ हाम्रो महिला दिदीबहिनीहरूलाई दिनुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद, हामीले पाइसक्यौँ। यसै गरेर तपाईँहरूको साथ सपोर्ट सदैव रहिरहोस् दाजु। र भनौँ न जुन तपाईँहरूले यति धेरै साथ सपोर्ट गर्नुहुन्छ र त हामीलाई पनि यो यसो भिडियोहरू बनाउन, फिल्डमै गएर रिपोर्टिङ गर्न होइन, अझ जोस जागर हौसला मिल्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै भनौँ न साथ सहयोग गरिरहनु होला। जुन अभियान धरानमा चलिरहेछ त्यो अभियानले धरान बन्दैछ र त्यस कारणले गर्दाखेरि अब सिङ्गो देश नै बन्नुपर्छ भन्ने एउटा मेयर हर्क साम्पाङज्यूको भिजन छ। यो भिजनलाई चाहिँ हामी सबैजनाले सफल पार्नुपर्छ भन्दै आजको भिडियोबाट चाहिँ सम्पूर्ण श्रोताहरू भनौँ साथीहरू सम्पूर्णलाई चाहिँ बिदा माग्न चाहन्छु। हस् त, thank you, धन्यवाद।